नमस्कार, म जीएन शर्मा। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलको गिरफ्तारीप्रति एमाले आक्रामक बनेको छ। पौडेलको गिरफ्तारीपछि एमाले कस्तो प्रतिक्रिया जनाएको छ, यो विषयमा सबैभन्दा पहिला म यहाँहरू समक्ष एउटा संक्षिप्त समाचार राख्न गइरहेको छु। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेल पक्राउ परेपछि प्रमुख प्रतिपक्षी दल एमाले सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि पक्राउ गरिएका पौडेलको गिरफ्तारीलाई एमाले राजनैतिक प्रतिशोध, गैरकानुनी कदम र लोकतान्त्रिक मूल्य मान्यतामाथिको आक्रमणको संज्ञा दिँदै तत्काल रिहाईको माग गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको एमाले संसदीय दलको बैठकले पौडेलको गिरफ्तारी विरुद्ध संसदमा सशक्त प्रतिवाद गर्ने निर्णय गरेको छ। बैठकपछि संसदीय दलका प्रमुख सचेतक ऐन महरले पौडेललाई अपमानजनक र नियोजित ढंगले पक्राउ गरिएको आरोप लगाए। उनले राज्यका निकायलाई पौडेलको अवस्थाबारे पूर्ण रूपमा जानकारी हुँदाहुँदै दुःख दिने नियतले पक्राउ गरिएको दावी समेत गरे। महरका अनुसार पौडेल सार्वजनिक जीवनमा लामो समयदेखि सक्रिय व्यक्ति हुनुका साथै राज्यको सुरक्षा निगरानीभित्र रहेका नेता भएकाले पक्राउको शैली नै प्रश्नको विषय बनेको छ। उनले यसलाई कानुनी राज्य र विधिको शासनको विपरीत कदम भएको भन्दै एमाले यसको कडा विरोध गर्ने बताए। बैठकले पौडेलको गिरफ्तारीलाई सुनियोजित राजनैतिक अभियानको हिस्सा ठहर गर्दै संसदमा सरकारको कार्यशैली विरुद्ध सशक्त आवाज उठाउने निर्णय पनि गरेको छ। एमाले सांसद गुरु बरालले उपाध्यक्ष पौडेलमाथि भएको कारबाही विधिको शासन विपरीत रहेको उल्लेख गर्दै लोकतान्त्रिक प्रणालीको संरक्षणका लागि पार्टीले प्रतिरोधका कार्यक्रम अगाडि बढाउने जानकारी दिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सरकार प्रतिशोधको राजनीतिमा उत्रिएको आरोप लगाएका छन्। संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले पौडेलको गिरफ्तारीलाई गैरकानुनी र प्रतिशोधपूर्ण कदमको संज्ञा दिए। उनले राजनैतिक पूर्वाग्रहका आधारमा राज्य संयन्त्रको प्रयोग भइरहेको आरोप लगाउँदै सरकारको व्यवहार लोकतान्त्रिक प्रणालीका लागि खतरनाक भएको समेत बताए। ओलीले सरकारका पछिल्ला गतिविधिहरू कानुनी प्रक्रियाभन्दा बाहिर गएर भइरहेको दावी गर्दै आवश्यक परे सडक र सदन दुवैबाट प्रतिरोधका कार्यक्रम सञ्चालन गर्ने चेतावनी समेत दिए। यसअघि पनि उनले विज्ञप्ति जारी गर्दै पौडेललाई सस्तो राजनैतिक लोकप्रियता हासिल गर्ने उद्देश्यले पक्राउ गरिएको आरोप लगाएका थिए। एमाले संसदीय दलको बैठकले वर्तमान सरकार तानाशाही, स्वेच्छाचारी, अधिनायकवादी प्रवृत्तितर्फ उन्मुख भएको निष्कर्ष समेत निकालेको छ। प्रमुख सचेतक महरले देशमा राज्य आतंकको अवस्था सिर्जना भएको दावी गर्दै कुनै पनि नागरिकले आफू सुरक्षित महसुस गर्न नसक्ने वातावरण बनेको टिप्पणी गरे। उनले संविधान, लोकतन्त्र र कानुनी शासनको संरक्षणका लागि एमाले दृढतापूर्वक उभिने समेत बताए। यसैबीच एमाले महासचिव शङ्कर पोखरेलले पनि अनुसन्धान र अभियोजनको स्थापित प्रक्रियालाई व्यवस्था गरेर पौडेललाई पक्राउ गरिएको आरोप लगाएका छन्। उनले निष्पक्ष अनुसन्धान, तथ्य सङ्कलन र पर्याप्त प्रमाणको आधारमा मात्र कानुनी प्रक्रिया अघि बढ्नुपर्ने मान्यता विपरीत कारवाही गरिएको दावी गरे। एमालेका सचिव महेश बस्नेतले सम्पत्ति छानबिनका विषयमा दोहोरो मापदण्ड अपनाउन नहुने बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बस्नेतले यदि विष्णु पौडेलको सम्पत्तिमाथि अनुसन्धान हुन सक्ने हो भने प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ लगायतका अन्य व्यक्तिहरूको सम्पत्तिको स्रोतबारे पनि समान रूपमा छानबिन हुनुपर्ने माग गरे। उनले अनुसन्धानका मापदण्ड व्यक्ति वा राजनैतिक निकटताका आधारमा फरक हुन नहुने जिकिर समेत गरेका छन्। यता विशेष अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि विष्णु पौडेललाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 20 दिनको म्याद माग गरे पनि अदालतले प्रारम्भिक अनुसन्धानका लागि 7 दिनको अवधि प्रदान गरेको हो। विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको संयुक्त इजलासले विभागलाई अनुसन्धानका लागि समय दिएको हो। अदालतका सूचना अधिकारी पार्वती हितानका अनुसार विभागले प्रस्तुत गरेको प्रारम्भिक आधार र अनुसन्धानको आवश्यकतालाई ध्यानमा राखेर म्याद थप गरिएको हो। पौडेल विरुद्धको अनुसन्धान व्यवसायी दीपक भट्ट समेत संलग्न रहेको सम्पत्ति शुद्धिकरण मुद्दासँग सम्बन्धित छ। उक्त मुद्दामा अभियोग पत्रमा समावेश भएका चुन्न प्रसाद शर्मा र कमल किशोर मालपानीको बयानका आधारमा विभागले थप अनुसन्धान अगाडि बढाएको जनाएको छ। अभियोग पत्रमा श्रीराम टोबाको कम्पनीको सेयर खरिद प्रक्रियामा दबाव सिर्जना गरिएको भन्ने दावी उल्लेख गरिएको छ। सोमबार सुर्खेतमा पार्टीको साङ्गठनिक कार्यक्रममा सहभागी भइरहेका बेला पौडेललाई पक्राउ गरिएको थियो। त्यसपछि सडक मार्ग हुँदै काठमाडौँ ल्याइएका उनलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बयानका लागि उपस्थित गराइएको थियो। पक्राउ अघि विभागको टोलीले पौडेलको निवासमा समेत खानतलासी गरेको जनाइएको छ। विशेष अदालतमा भएको बहसका क्रममा सरकारी पक्षले अनुसन्धानका लागि 20 दिन हिरासत आवश्यक रहेको प्रस्तुत गरेको थियो। तर पौडेलका कानुन व्यवसायीहरूले पर्याप्त प्रमाण बिना पक्राउ गरिएको दावी गर्दै परिवारको जिम्मामा छाडेर अनुसन्धान गर्न सकिने जिकिर गरेका थिए। उनीहरूले बयान लिनका लागि हिरासत आवश्यक नपर्ने र राज्यले अनावश्यक कठोरता अपनाएको आरोप समेत लगाएका थिए। यस प्रकरणमा वरिष्ठ अधिवक्ता तथा पूर्व महान्यायाधिवक्ता रमेश बडालले पनि सरकारमाथि राजनैतिक पूर्वाग्रहका आधारमा कारवाही गरिएको आरोप लगाएका छन्। उनले राजनैतिक दलका नेताहरूलाई लक्षित गरी क्रमशः दबाव सिर्जना गर्ने रणनीति अपनाएको दावी समेत गरे। बडालले व्यवसायी कमल किशोर मालपानीसँग सम्बन्धित अन्य आर्थिक कारोबार र सम्पत्ति प्रयोगका विषयमा पनि निष्पक्ष अनुसन्धान हुनुपर्ने माग गरेका छन्। कुनै एक व्यक्तिलाई मात्र लक्षित गरेर सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर कानुनी विषयमा कारवाही गर्नु उचित नहुने बडालको जिकिर थियो। विष्णु पौडेल पक्राउ प्रकरणले अहिले नेपाली राजनीतिमा तीव्र बहस सिर्जना गरेको छ। एकातिर अनुसन्धान निकायले कानुनी प्रक्रिया अनुसार अनुसन्धान अगाडि बढाइरहेको दावी गरेको छ भने अर्कोतर्फ एमाले यसलाई राजनैतिक प्रतिशोधका रूपमा चित्रण गर्दै सरकार विरुद्ध सङ्घर्षका कार्यक्रम घोषणा गर्ने सङ्केत दिएको छ। आगामी दिनमा अदालत, अनुसन्धान निकाय र राजनैतिक दलहरूको गतिविधिले यो प्रकरणलाई थप निर्णायक मोडमा पुर्याउने देखिएको छ। मैले यहाँहरू समक्ष एमालेका उपाध्यक्ष, पूर्व अर्थमन्त्री, एमालेका प्रभावशाली नेता विष्णु पौडेललाई लगाइएको जुन अहिलेको आरोप छ त्यो विषयमा हामीले पाएका जानकारीलाई संक्षिप्त रूपमा यहाँहरू समक्ष प्रस्तुत गरेको छु। हस्।